अनि म तपाईहरुलाई लास्टमा अन्तमा देखाउँछु यो जति पनि ट्र्याकहरू मर्मत गर्ने काम गर्ने हाम्रो पुर्खाको फोटो। अलिकति मधुरो छ तर धेरै राम्रो छ है, धेरै सुन्दर छ, तपाईहरुले हेर्दै जानुहोला। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज हजुरहरूलाई म यस्तो फोटो देखाउँदैछु जुन हरेक फोटोको पछाडि धेरै ठुलो ठुलो अनि महत्त्वपूर्ण इतिहासहरू लुकेको छ। हामीले धेरैले सुनेको हो अनि यसबारेमा कहीँ कहीँ चर्चा पनि भइराखेको हुन्छ। तपाईहरुले यो फोटो पनि हेर्दै जानुहोस् है। अनि फोटो चाहिँ अब साइजको छैन, कोही सानो कोही ठुलो छ, त्यसले गर्दाखेरि मैले यो जस्तो छ त्यस्तै देखाउँदैछु। अब यो सुरुमा देखेको फोटो तपाईहरुले चिनी पनि सक्नुभयो होला है। यो हो हाम्रो कालिम्पोङ साइड पहिला या पुरानो समयमा भनौँ, 1950 को दशकसम्म भनौँ, दार्जिलिङमा जसरी ट्रेनहरू चल्छ अहिले हामी टोय ट्रेन भन्छौँ, त्यसरी नै हाम्रो रियाङ खोलापट्टि पनि कालिम्पोङपट्टि पनि यसरी नै ट्रेनहरू चल्थेछ। हेर्नुहोस्, यो फोटोले यस्तो डरलाग्दो इतिहासहरू बोकेको छ। अनि यो किन खोलिएको थिएछ भन्दाखेरि सबैभन्दा पहिला यो कहिले सुरु गरेको थिएछ भन्दाखेरि 1915मा सुरु गरिएको थिएछ। जो अहिले हाम्रो दार्जिलिङ हिमालयन रेलवे चलिरहेछ त्यसरी नै चलाउनुको लागि यो 1915मा स्थापित गरिएको थिएछ। अनि यो फोटोहरूको बारेमा भन्दै जानु पर्दाखेरि चाहिँ अब यो फोटो तपाईँहरूले पनि हेर्दै जानुहोस्, यो ठाउँहरू पनि धेरैले चिन्नु पनि हुन्छ होला हजुरहरूले है। धेरै सुन्दर सुन्दर फोटोहरू छ। आशा गर्छु हजुरहरूले यो भिडियोलाई सेयर गरिदिनुहुन्छ भनेर। हामीले धेरैले सुनेको त हो, तर यस विषयमा धेर थोर हामीलाई डिपली भनौँ है, गहिराइमा चाहिँ थाहा छैन। आज हजुरहरूलाई म बताउँदैछु यो किन खोलिएको थिएछ भन्दाखेरि यो 1915मा स्थापित गरिएको हाम्रो नेरो गेज है रेलवे लाइन भनौँ। एक्चुअली यो खोल्नुको मकसद के थिएछ भन्दाखेरि चाहिँ तिब्बत, सिक्किम र टिस्टा बिचको जो व्यापार थियो त्यो व्यापारको माग पुरा गर्न चाहिँ यो रेलवे लाइन खोलिएको थिएछ। अनि सिलगढी टाउन स्टेसन र कालिम्पोङ रोडको जति पनि बिचमा ठाउँहरू छ त्यस बिचमा धेरै यस्ता स्टेसनहरू छ जो चाहिँ अब 36 किलोमिटर लामो गेल खोलामा, तपाईँहरूले सुन्नु त भएको होला गेल खोला भनेर है, त्यहाँनिर 36 किलोमिटरको दूरी तय गरेर चाहिँ त्यो गेल खोलासम्म पुग्ने। अनि त्यस बिचमा धेरै स्टेसनहरू आउँछ, जस्तै अब सिबक स्टेसन भयो होइन, अनि कालीझोडा स्टेसन, रियाङ स्टेसन, गेल खोला बिचको जति पनि स्टेसनहरू अहिले मैले हजुरहरूलाई बताएँ, यो जति पनि फोटो पनि देख्नुहुँदैछ तपाईँहरूले, यो ठाउँहरू त अहिले पनि चिन्नुहुन्छ होला है। दया गरेर तपाईँहरूले यो बारेमा बताइदिनु होला। यो फोटोलाई मैले पुरानोलाई नयाँ पनि बनाउँदै देखाउँदैछु, तपाईँहरूले यहाँ हेर्दै जानुहोला। यो पुरानै फोटो हो तर मैले यसलाई नयाँ बनाएको छु। अनि यो वरिपरिको दृश्यहरू पनि हेर्नुहोस् है, धेरै माया लाग्दो छ साथीहरू। अनि यो रेलवे ट्र्याक हेर्नुहोस् न, कति मजाको थिएछ त्यस समयमा त्यहाँ पनि। अब अहिले त्यो अहिले पनि स्थिर भएको भए कति सुन्दर हुन्थ्यो होला। तर यो अब अहिले त्यहाँ कता कता मात्रै देख्नु पाइन्छ भन्छ है। यो मैले नयाँ बनाउनु खोजेको हो अनि सफा बनाउनु खोजेको हो। यो ठाउँहरू यस्तो थिएछ पहिला, हेर्नुहोस् त। अनि यो चाहिँ यस्तो मधुरो थियो है, त्यसले गर्दाखेरि मैले यसलाई अलिकति सफा बनाएर देखाउने कोसिस गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ है। अब यो ट्र्याकको केही अवशेषहरू चाहिँ अझै पनि त्यहाँ देख्न सकिन्छ अरे, तर त्यो त्यहाँ गएर चाहिँ कसैलाई हेर्नु मन छ भने तपाईँहरूले त्यहाँ गएर त्यहाँको स्थानीय जति पनि बासिन्दा हुनुहुन्छ, हाम्रा बुजुर्गहरू, बाजे बोजूहरू, उहाँहरूलाई चाहिँ सोधेर देखाउने अनुरोध गर्नुभयो भने चाहिँ तपाईँहरूलाई यो ठाउँहरू अवश्य देखाइदिन्छ अरे। हेर्नुहोस् त कति मजाको थिएछ यो ठाउँ। अब यो ठाउँ हेर्नुको लागिलाई म पनि एकदमै उत्सुक छु है, तर अब कुनै समयमा म त्यहाँ गएर अवश्य हेर्नेछु। यदि म गएँ भने तपाईँहरूलाई अवश्य देखाउनेछु त्यहाँको स्थिति कस्तो रहेछ। यो एउटा हाम्रो पहाडको लागि छोडिएको इतिहास हो क्या, यो बिर्सिसकेको इतिहास हो। अब तिब्बतबाट सामानहरू मुख्यतयामा ऊन र टिस्टा उपत्यका र सिक्किमबाट सुन्तला अनि टिस्टा उपत्यकाबाट फेरि चिया डुगानीहरू गरिन्थ्यो अरे त्यस समयमा।
अनि त्यस समयमा अब अचम्म लाग्छ सुन्दाखेरि है, भाडाहरू कति लाग्थ्यो भन्दाखेरि चाहिँ 2 आना 2 पैसा प्रति मनुमा भनेको छ है। अब मनुमा भनेको चाहिँ के होला है, हजुरहरूलाई थाहा छ होला, यसको मिनिङ चाहिँ मलाई थाहा भएन। अब प्रत्येक गाडी हो किन त है, 2 आना 2 पैसा भनेपछि अब कतिको चाहिँ पुरानो सम्झना होला यो, अब विचार गर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यसरी हेर्दै जाँदाखेरि यो हरेक फोटोहरूमा हाम्रो पुर्खाहरूको कति खुन पसिना लुकेको होला। यो रेलवे सन् 1950 चाहिँ अचानक समाप्त भयो या बन्द भयो, किनभने त्यस समयमा हजुरहरूले सुन्नु पनि भएको होला, हाम्रो पहाडमा एउटा प्राकृतिक आपदा भलपैह्रोले चाहिँ यो सबै ट्र्याकहरू बगाइदिएकोले गर्दाखेरि 1950को दशकको बादमा चाहिँ यो ट्र्याकहरू या यो ट्रेनहरू चल्न बन्द भयो। अनि म तपाईँहरूलाई लास्टमा अन्तमा देखाउँछु यो जति पनि ट्र्याकहरू मर्मत गर्ने काम गर्ने हाम्रो पुर्खाहरूको फोटो। अलिकति मधुरो छ तर धेरै राम्रो छ है, धेरै सुन्दर छ, तपाईँहरूले हेर्दै जानुहोला। यसरी हामीले यो पुरानो फोटोहरूलाई हेर्दै गयौँ भने धेरै कुराहरू थाहा लाग्छ। तपाईँहरूले हमेसा मेरो भिडियोमा केही न केही जानकारी पाउनुहुन्छ होला भन्ने एउटा आश बोकेर म हमेसा यसरी भिडियो बनाएर अपलोड गर्छु, देखाउँछु होइन। जति सक्दो हामीले आफ्नो पहाडको सुन्दर सम्झनाहरूलाई अगाडि ल्याउनु जरुरी छ। अब भनिन्छ अरे हाम्रो प्रसिद्ध बेरिक, अब त्यस समयमा बेरिक डाँडा वास्तवमा ब्रेक डाँडा भनेर भनिन्थ्यो अरे। अनि त्यो ब्रेक डाँडा चाहिँ किन भनिन्थ्यो अरे भन्दाखेरि त्यहाँनिर चाहिँ रेल आएर चाहिँ ब्रेक लाउँथ्यो अरे के, किनभने त्यो ठाउँबाट चाहिँ जति पनि जमिनको ढलान मतलब पहाडको बनावट छ त्यो चाहिँ ओह्रालो झर्थ्यो अरे। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ आएर ब्रेक लाउँथ्यो अरे हाम्रो यो टोय ट्रेनले। त्यसैले गर्दा त्यो ठाउँलाई चाहिँ ब्रेक डाँडा पनि भनेर भनिन्थ्यो अरे। हजुरहरूलाई थाहा पनि छ होला है। अब यो अहिलेको फोटो होइन है, यो पुरानो फोटो हो, तपाईँहरूले हेर्दै हुनुहोला। यस्तो माया लाग्दो भएको छ हेर्नुहोस् न। अनि अब अहिले यो ठाउँमा त सायद रोड छ जस्तो लाग्छ मलाई। आज मैले हजुरहरूलाई अलिकति जानकारी दिएँ यस विषयमा। अझै जानकारी चाहनुहुन्छ भने तपाईँहरूले इतिहासहरू पल्टाउन सक्नुहुन्छ है, गुगलतिर क्रोमतिर गएर हेर्नु सक्नुहुन्छ। अनि यहाँ हेर्नुहोस्, अघि मैले भनेको थिएँ यो जति पनि यहाँ ट्र्याकमा काम गर्ने है, यो मर्मत गर्ने, यहाँनिर अब यसरी सामान लोड अनलोड गर्ने को थिएछ भनेर मैले देखाउँछु भनेको थिएँ। उहाँहरू चाहिँ यहाँ हुनुहुन्छ हेर्नुहोस् त, कति माया लाग्दो छ। अब यो देख्दैछ नि तपाईँहरूले, मधुरो, यो चाहिँ उहाँहरू बस्ने घर थिएछ। अब कल्पना गर्नुहोस् यो भित्र कसरी चाहिँ सुत्नुहुन्थ्यो होला उहाँहरू। चलो पानीहरू नपर्दा त घाम लाग्दा त ठिक छ, सुत्नु सकिन्छ, तर बर्खाको समयमा त्यस समयमा त्यस्तो डरलाग्दो भल पहिरो आउने, अब यो डेरामा कसरी बस्नुहुन्थ्यो होला उहाँहरू हेर्नुहोस् त। यहाँ देख्दैछ तपाईँहरूले मधुरो मधुरो कता कता उहाँहरू हो हाम्रो रेलवे ट्र्याकमा काम गर्ने हाम्रा बाजे बोजूहरू। यो दुइटै फोटो मधुरो छ है, यो पुरानो हो। यहाँ पनि हेर्नुहोस्, यो जुम पनि हुँदैन। उहाँहरू सबै हाम्रो त्यस समयका पुर्खाहरू बाजे बोजूहरू हो। अनि यो दुइटै फोटोलाई मैले अलिकति नयाँ बनाएको छु, यसमा देख्न सकिन्छ कि हेर्नुहोस् त। अब यहाँ देख्न सकिन्छ यो घर हेर्नुहोस्, यति मर्मदायक छ, कसरी चाहिँ बस्नुहुन्थ्यो होला यो ठाउँमा अब। अनि उहाँहरू यो ठाउँमा बस्नेहरू चाहिँ उहाँहरू हेर्नुहोस्, सानो सानो नानीहरूदेखि लिएर यति ठुलो ठुलो अब कति काम गर्नुहुन्थ्यो होला होइन। अब यो फोटोले पनि एउटा छुट्टै इतिहास बोकेको छ। यो चिजहरूलाई कसैले हेर्नु मान्दैन, पत्ता नै किन हो, सबै हरेक चिज नौलो नयाँ चाहिन्छ अहिले। तर यो फोटोहरूलाई हेर्नुहोस् त, यस्तो फोटोहरूलाई हामीले कसरी चाहिँ बिर्सन सक्छौँ? के भन्नु साथीहरू, मेरोमा शब्दै छैन है। यो हेर्नुहोस्, उहाँहरू यी यस्तो माया लाग्दो थिएछ हेर्नुहोस् त। अब यो धेरै पुरानो फोटो हो, त्यसले गर्दाखेरि यो मैले सफा गर्नु खोज्दा पनि यत्तिको चाहिँ भयो, कता कता देखिन्छ है हेर्नुहोस् न। अब यस्तो स्थितिमा हाम्रो पहाडमा हाम्रो बाजे बोजूहरू बसेको हो। मैले हिजो मात्र, अस्तिको दिन मात्र हिलकाट रोडको पुरानो फोटोहरू पनि देखाएँ। स्थिति एकदम गम्भीर थिएछ पहिला, एकदमै नाजुक। आज हजुरहरूलाई मैले यो हाम्रो कालिम्पोङपट्टि रियाङ खोलापट्टि चल्ने टोय ट्रेनको बारेमा पनि बताएँ। 1915मा स्थापित भएको, के कारणले स्थापित गरिएको थिएछ त्यो पनि बताएँ है।
एउटा व्यापार वाणिज्यलाई अगाडि बढाउनको लागि तिब्बत, कालिम्पोङ, सिक्किमको जति पनि व्यापार वाणिज्यहरू थियो है, त्यो सबै चिजहरूलाई चाहिँ अगाडि बढाउनु लागिलाई चाहिँ त्यो ट्रेनको स्थापना गरिएको थिएछ। यो सबै डिटेलहरू मैले हजुरहरूलाई बताएँ आज। आशा गर्छु हजुरहरूलाई धेरै कुराहरू जानकारी भयो होला। यसमा इतिहास हो, मैले पनि देखेन यो समय, तलमाथि केही हुनसक्छ या सालहरू या ठाउँहरू, त्यसमा चाहिँ म माफी चाहन्छु। यदि हजुरहरूलाई यो फोटो, यो जानकारी कामको हो भन्ने खालको लाग्छ भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। मलाई आफ्नो पहाडको पुरानो फोटोहरूप्रति एकदमै लगाव छ है। हरेक दिन कुनै न कुनै फोटोहरू लिएर आएको हुन्छु। तपाईँहरूलाई यस्तो चिजहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ है। जबरजस्ती त गर्न सक्दिनँ, तर तपाईँहरूको मनले भन्छ मैले यो च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्छ भनेर लाग्छ भने चाहिँ तपाईँले च्यानल सब्सक्राइब गर्नुहोस्। आउँदो दिनहरूमा फेरि यस्तै इतिहासहरू हेर्नु पाउनुहुनेछ है। अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने चाहिँ फलो गर्नु चाहिँ नभुल्नुहोला। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।